2 अरब लगानीमा 6 लाख लेयर कुखुरा फार्म बायोग्यास र अर्गानिक मल उत्पादन गर्ने उद्देश्यसहित जनकपुर एग्रो फार्म स्थापना हुने भएको छ। खुमाप्रसाद अर्याल, भेषराज अर्याल र शेषकान्त ढकालको संयुक्त लगानीमा यो फार्म स्थापना हुन लागेको हो। यो फार्मको 2077 साल मङ्सिर 26 गते शुक्रबारका दिन जनकपुरको धनुषाधाम नगरपालिका वडा नम्बर 9 मा शिलान्यास भएको थियो। कुल 12 बिघा जग्गामा फैलिएको यो फार्म एक वर्षभित्रमा सञ्चालनमा ल्याई पहिलो चरणमा लेयर्स पाल्न सुरु गर्ने योजना बनाएका जानकारी उक्त फर्म सञ्चालकहरूले दिए। आगामी 2 वर्षभित्रमा 6 लाख लेयर पालेर दैनिक 5 लाख अन्डा उत्पादन गर्ने लक्ष्य यस फर्मको रहेको छ। यो फर्म पूर्ण रूपमा वातानुकूलित र स्वचालित भई टेम्परेचर कन्ट्रोल हुनेछ। दाना राख्नेदेखि अन्डा क्रेटमा राख्नेसम्म सबै स्वचालित हुनेछ। लेयर सेगमेन्टमा सबैभन्दा बढी यही फार्म हुनेछ। यस फार्मलाई चाहिने दानाका लागि फार्मभित्रै उद्योग स्थापना गरिनेछ। यससँगै फार्मभित्र दैनिक 300 सिलिन्डर बायोग्यास उत्पादन हुनेछ। यो बायोग्यास औद्योगिक प्रयोजनमा बिक्री हुनेछ। एलपिजी भन्दा प्रभावकारी हुने भएकोले औद्योगिक प्रयोजनमा अहिले बायोग्यास प्रयोग बढ्दो क्रममा छ। यो बाहेक जैविक मलको प्रयोग बढ्दै गएकोले आफ्नै ब्रान्डमा दैनिक 20 टन जैविक मल उत्पादन गरी बिक्री गर्ने लक्ष्य समेत यस फर्मको रहेको छ।